मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
जलुवा, ए जलुवा, होइन अफिस जान ढिलो भएन भने ए जलुवा छिटो बाहिर आऊ न।
आए बाबा आए।
फेरि आमै यस्तो लुगा नलाऊ भने होइन मैले।
के भयो त बाबा?
के भयो त रे? तिमीलाई बानी परिसकेको छ, केही हुन्न। बानी नपरेकालाई हेर्नसम्म पनि गाह्रो हुन्छ नि। तिमीले छोटो छोटो लुगा लगाएको कारणले टोलमा धेरैले गाली गरे। हेर नानी, यो समाजले पचाउन सक्ने जति मात्रै लुगा लाउनु पर्छ के।
यो त अहिलेको फेसन हो नि त बाबा।
मलाई थाहा छ के फेसन। तिम्रो यो लुगा तिम्रो डान्स बारमा ठिक होला, हाम्रो टोलमा ठिक छैन के। जाऊ नानी जाऊ, साडी लगाएर आऊ।
मलाई साडी नै लगाउन आउँदैन।
ल्या, साडी लगाउन आउँदैन रे, आधा शरीर देखाउन आउँछ, त्यसलाई छोप्न आउँदैन।
अनि हामी आफ्नो घर छोडेर यहाँ किन आएको बाबा?
ए हाम्रो घर एकदम फोहोर भयो के, त्यही भएर सरसफाइ गर्न लगाएको छु। फेरि अहिले सरसफाइ भएर बस्नुपर्छ, कोरोनाबाट बच्नु परेन। ल ल जाऊ, साडी लगाएर आऊ, जाऊ जाऊ। यो पनि आफ्नै घर जस्तै त हो नि। जाऊ जाऊ ल जाऊ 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 जाऊ।
आस।
ए जलुवा, जलुवा, ए छिटो आऊ भा, ऊ तिमीलाई लिन आइसके।
बाबा मलाई यो साडीमा कस्तो देखाएको छ?
एकदम राम्री देखेकी छेउ, त्यो पुरानो हिरोइन छ नि सिनेमाको, ममता कुकुर्नी जस्तै देखेकी छेउ।
हे ममता कुकुर्नी होइन के, ममता कुलकर्णी हो।
हो हो, त्यस्तै देखेकी छेउ। अब भने प्रेमनाथ सुबेदारको जोडीदार भनेर सुहायो। ए नानी, पछाडि त वाङ्गै छ त।
यो अहिलेको फेसन हो क्या।
कति फेसन है तिमीहरूको। ल ल जाऊ, ऊ लिन आइसक्यो तिमीलाई।
Okay bye, love you.
ए ए ए ए नानु, एकछिन आऊ। ल यो मास्क लगाएर जाऊ, सङ्क्रमणबाट जोगिनु परेन, ज्यान छ त जान्छ। ल यो चस्मा पनि लगाएर जाऊ। आहा, ल ल बाई बाई।
जाउँ डार्लिङ।
डार्लिङ रे, को तपाईँ?
अरे बुद्धु म हो के?
अरे के पारा हो तिम्रो? अनि यो साडीमा?
बुढाले छोटो लुगा लाउनै दिएनन्, सम्पत्ति हातमा नपान्जेल जे भन्यो त्यही त मान्नै पर्यो नि।
सम्पत्ति छिटो हात पार्नेपट्टि लाग्यो क्या तिमी।
पख न, म प्लान गर्दैछु, बुढालाई मेरो मुठीमा त लिउँ।
ल ल जाउँ, फेरि यो कुरा अरू कसै सुन्ला।
ओहो भूतनाथ दाइ, कता पुगेर आउनुभयो? झोला त ठुलै देख्छु, के लिएर आउनुभयो नि?
अब यसो मासु खानु मन लागेको थियो र मासु लिएर आएको।
अब छोरो हुँदा हुँदै मासु किन्न आफै जानुपर्छ त।
त्यसलाई मासु किन्नु पठायो भने अर्को चैतमा पनि आउँदैन, त्यस्तालाई मासु किन्नु पठाएर हुन्छ?
ल ल, मासु पनि राम्रोसँग पकाएर खानुस्, नत्र कोरोनाले समाउला नि।
तपाईँले भने पनि ठिकै हो, न अहिलेसम्म औषधि पत्ता लाउन सकेको छ।
अनि रोग लागेपछि त लागिहाल्यो नि, बेलैमा सचेत हुनु परेन।
अब सरकारले पनि भिडभाड भएको ठाउँमा नजानु भनेको छ क्यारे।
तपाईँ भिडभाडको कुरा गर्नुहुन्छ, हामी बुढाबुढी त सँगै सुत्दैनौँ। म खाटमा सुत्छु, पाडु भुइँमा ओछ्यान लाएर सुत्छन्।
ल्या, अनि यो गनाउने झोल त नबोली गयो त। ए घाँस खाने, ए गनाउने झोल, ए घाँस खाने,
किन के भयो?
तैँले मलाई चिन्नस्, किन नबोली गएको?
मैले तिमीलाई चिनेर पनि बोलिनँ र के गर्छ तिमीले?
तँलाई पैसा चाहियो भने चिन्छस्, अहिले चिनिनस् होइन त घाँस खाने?
ल अलिकति पैसा देऊ नि त।
अँ, तँलाई गनाउने झोल खान जुन बेला भन्यो त्यही बेला पैसा दिनु पर्ला नि।
नदिनु त ल मगै।
ओए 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 ओए, दिउला दिउला दिउला, ले मसँग एकछिन त्यहाँ परसम्म हिँड त।
पर्समा मलाई फुर्सद छैन।
अँ, फुर्सद छैन रे, तँ पनि बेफुर्सदे भइस्।
छैन, बेफुर्सदी भएछ। ल
कहाँ जान लाएर फुर्सद छैन भने?
ल, यो बुढालाई थाहा नै रहेछ भने म ससुराली जान लाग्यो क्या।
भएको श्रीमतीलाई माइती लहेटिरहेछ, ससुराली जाँदा करङ भात लाने।
बाँध्दैन तँ लिन आउने भए आउन तयार छु भनिरहेको छ अरे मखमलीले।
ए हो र, तेरो श्रीमती आउने भइन्, ल जाति भयो।
होइन, मेरो श्रीमती आउने भई भन्दा तिमी बुढा किन खुसी भएको?
ए घाँस खाने, जे पाए त्यही बोल्छस्। झन् आउने भइन्, अब बिग्रेको घर सप्रिन्छ भनेर खुसी भएको त जे पाए त्यही बोल्दो रहेछ त घाँस खाने।
म खुसी हुनु पर्ने बेलामा तिमी बुढा खुसी भएपछि भन्नु पऱ्यो नि त। ए बुढा,
चुप लाग घाँस खाने, ल मसँग त्यहाँ पसलसम्म हिँड, सामान लिएर आउनु पर्यो।
पसलसम्म पहिला त्यता माधुरी कहाँ एकचोटि गएर आउँछु है, त्यसपछि आउँला है त।
अँ
है ल पछि आउँछु है।
ल्या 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 ल्या, यो त यता पो गयो त।
ए कुमारी, कुमारी, चिया भएन भने?
हजुर भयो भयो आए। के लिनु चाहिँ?
के चिया बनाएर ल्याएको यो? चिया त चिसो छ त,
पकाएको भए पो तात्नु त नि,
अनि किन नपकाएको त?
ग्यास भए पो पकाउनु। अब मैले हिजो बेलुका नै ग्यास सकिन लाग्यो बाबा भनेको होइन,
त्यो हाजिरे डाका कहाँ गयो त? त्यसलाई ग्यास लिन पठाउनु त।
कहाँ भन्न साथ ग्यास पाइन्छ, त्यही पनि ग्यास अभाव छ अरे भनेको मैले सुनेको।
अब एउटै घरमा चार चारवटा सिलिन्डर राखेपछि ग्यासको अभाव हुँदैन, केही सानो हल्ला हुन पाउनु हुँदैन, सामान सर्टेज भइहाल्छ।
यहाँ व्यापारी त्यस्तै हुन् कि जनता त्यस्तै हुन्, केही कुरा बुझ्न सकिन्न। ग्यास मात्रै हो र बाबा, चामल नुन तेल औषधि सबै चिजको अभाव छ अरे।
एउटै व्यक्तिले बोरा बोरा नुन लगेपछि सर्टेज हुँदैन।
होइन कसले चाहिँ लगेछ त यत्रो विधि नुन बाबा?
हे भगवान्, कसले हुनु? त्यही दुवाकोटे सागर खड्काले।
ए
भात पाकेन आमा?
अँ खान्छस् तँलाई भात पाकिरहेछ, यहाँ चिया खाने त ग्यास छैन, तँलाई भात खान्छस्।
ए जा पसलबाट ग्यास लिएर आइज।
होइन यसलाई कसले पो ग्यास दिन्छ र?
हे मैले गोपाल सरलाई भनेको छु भने
मैले अघि सोद्धा त ग्यास छैन भने।
ग्यास छैन भन्यो अरे। तपाईँलाई जसरी पनि एउटा ग्यास त राखिदिन्छु भन्थ्यो।
होइन बाबा आफै जानु न, एकचोटि गएर बुझ्नु न आफै।
ए हिँड ग्यास लिनु।
ए जान्न म, तपाईँ आफै जानु न।
ए अब यो बुढोले ग्यास बोक्नु पर्ने भयो।
पहिला त बुढो होइन चिडियाखानामा थुनेर राखेको स्याल जस्तै थियो नि। आमाको माया पाएर होला पुरै जल गैडा जस्तै भएको छ नि। उफ, गाला पनि रातो रातो भएको छ।
ओए धेरै गन्थन नगर, ल ग्यास लिनु हिँड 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 हिँड।
ए साउजी, जाउँ न, एउटा ग्यास मिलाइदिनु पर्यो।
कहाँबाट मिलाउनु मैले? मेरो ग्यास रोग छ र।
हिजै तपाईँले भन्नुभएको थियो आज ग्यास आउँछ भनेर।
आएर पनि सक्यो के? शिवरात्रिमा राखिएको फुल जस्तै हाल लुसेर लुटेर लगिहाल्यो।
हेर्नुहोस् साउजी, भातै खान पाएन, त्यसो नभन्नुहोस् न।
भात खान नपाए मजाले ढालमा चिरो खाएर बस्ने।
भातै खानुपर्छ भन्ने छ र जे खाए पनि पेट अगाउनु त हो नि।
ओहो साहुजी नमस्ते।
नमस्ते।
के छ साहुजी?
के हुनु, दालमोट छ, चिउरा छ, बिस्कुट छ।
दालमोट चिउरा छ कि छैन भनेर सोध्न आएको होइन, ग्यास चाहिँ छ कि छैन भनेर सोध्न आएको।
यो ग्यासले गर्दा त बौला नै हुन लागिसक्यो, जो आए पनि ग्यास मात्रै ल्याऊ भन्छ।
हे साहुजी, सबै ग्यास सकेर लिन आएको त होला नि, अब लगेर कोठामा थुपार्ने होइन होला।
खै थुपारेको कि नथुपारेको केही बुझ्न सकेन। पहिले यति ग्यास आउनु सबैले पुगेकै थियो,
आफूले थुपारे छैन। ल ल एउटा ग्यास चाहिँ मिलाइदिनु पऱ्यो क्या साहुजी।
ग्यास दिनु भनेको त आँखा पो झिम्काउँछ त बाउ।
के साहुजी मलाई दिनुपर्छ भन्ने इसारा गर्नुभएको हो कि के हो?
कहाँ इसारा गरेको, आँखामा धुलो परेर यसो झारेको नि। ल ल जानुहोस् न, तपाईँहरू जानुहोस्, पसल बन्द गर्नु पऱ्यो, जानुहोस्। तपाईँको छोटो घामटै रहेछ नि, झन् एकछिन पक्नुहोस् भनेर इसारा गरेको, किन आँखा झिम्काउँछोस् भन्छ।
अब यसको बुद्धि त्यतिसम्म कहाँ पुग्छ र साहुजी? ल भइगयो भयो, यो कुरो छोड्नुहोस् होइन, यो नाप लिनुहोस्, ग्यास चाहिँ दिइहाल्नु। जा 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 ग्यास ल ल यहाँ ल साहुजी धन्यवाद। ल
के भयो र बाउ?
के हुनु नि, तेरी आमाले त्यो चियापत्ती चिनी पनि छैन लिएर आउनु भनेको थियो, भुसुक्कै बिर्सेछु।
ल
यसो गर त, तँ यो ग्यास पुऱ्याउँदै गर, म त्यो सामान लिएर आउँछु है।
ल ल ल छिटो गएर आउनु, फेरि पछि पाएन भने त गाह्रो हुन्छ, लिएर आउनु है।
हेलो ह्यान्डसम, के बोकेर ल्याएको यो?
बाख्राको पाठा बोकेर ल्याएको। कस्तो मान्छे रहेछ, ग्यास बोकेर ल्याएको देखि देखि के बोकेर ल्याएको
हेर न, हाम्रो पनि घरमा ग्यास सकेर 2 दिन भयो दालमुट चिउरा खाएको।
हो र? भात खानु नपाएको भए मेरो घरमा हिँड नि त। अनि
मेरो त्यस्तो माया लाग्ने भए यो ग्यास मलाई देऊ नि त।
यो ग्यास चाहिँ तिमीलाई दिएपछि मैले चाहिँ के खानु नि?
आफ्नो गर्लफ्रेन्डको लागि ज्यानै दिन्छन्, तिमी जब यो ग्यास दिन सक्दैनौ र?
तिमी कहिलेबाट मेरो गर्लफ्रेन्ड भयो र?
गर्लफ्रेन्ड नभएको भए अस्ति किन I love you मुस्कान भनेको त?
I love you मुस्कान, म तिमी बिना बाँच्न सक्दिनँ भन्दाखेरि मरै मर भनेको होइन?
अब रिस उठ्या बेला भनेको कुरा पनि पत्याउने। ल ल, माया नगरे नगर।
मुस्कान मुस्कान, ग्यास नदिएको भनेर रिसाएको? जा अब तिम्रो लागि एउटा ग्यास दिन्न होला त नि।
ग्यास दिने बोक नि त। यहीँ राख्नु ल।
छोरी कहाँबाट ल्यायो यो ग्यास? यी बाबुलाई त कता कता देखे जस्तो लाग्छ त।
नमस्कार, म भूतनाथको छोरो त नि अङ्कल।
ए नमस्ते। ए हो त है, यस्तो अनिकालमा कहाँबाट ल्यायो ग्यास?
उसले ग्यास ल्याउँदै रहेछ, मैले पनि हाम्रो घरमा ग्यास सकेको थियो भने उसले यही ग्यास लिएर जाऊ नि त भन्नु भन्यो, अनि लिएर आएको ड्याडी।
ग्यास सकेर अप्ठ्यारो परिरहेको थियो, यस्तो बेला बाबुले सहयोग गर्यौ, धेरै धेरै धन्यवाद बाबु। छोरी चिया पकाएर खुवाउनु नानी,
अङ्कल चिया कफी खान्छु म।
कहाँ कफी खाने कुरा गरेको, तिमीलाई हतार छ भनेको होइन, अहिलेलाई जाऊ न।
हुन्छ अङ्कल, हस्
यसो बेला बेला आउँदै गर्नु है बाबु।
हस् हुन्छ अङ्कल। बरु हजुर र अझै ग्यास चाहियो भने भन्नु, घरमा जति पनि छ अङ्कल। हस् अङ्कल, गएँ।
हुन्छ बाबु हुन्छ, भनौँ ल भनौँ। मान्छे त साह्रै मनकारी रहेछ नानी।
ल ग्यास लिएर जाऊ अब।
ल लैजाऊ।
होइन बाबा त एक्लै आउनुभएछ त।
अब तिमीले चिनी चियापत्ती लिएर आउनु भनेको थियो, बिर्सेछु, त्यही लिएर आएको।
अब यो लिएर के गर्ने, केमा पकाउनु?
केमा पकाउने? ग्यास बाल्ने, पकाउने।
ग्यास? खोइ त नि ग्यास,
त्यो हाजिरालाई ग्यास बोकाएर पठाएको थिएँ, अहिलेसम्म आएको छैन।
के थाहा मलाई।
ओइ के भयो तँलाई, किन खुट्टा खल्चाङ खल्चाङ गरेर आएको?
यो टोलको मान्छेहरूको कुरा नगर भाउ, धन्न ज्यान जोगाएर आएँ यहाँ।
होइन के भयो बाबु तँलाई? हो के भयो?
उताबाट ग्यास बोकेर आउँदै थिएँ आमा, चार पाँचजना केटाहरू आएर ड्याङ्की ड्याङ पिटेर ग्यासै खोसेर लगिदियो नि।
होइन, यसरी दिनदारै कुटेर ग्यास लाने मान्छे चाहिँ को रहेछ हौ? जानुहोस् त बाबु, पुलिस रिपोर्ट गरेर आउनु त।
ए नगए हुन्छ आमा, कस्तो कस्तो अपराधीहरूलाई त पुलिसले समात्न सकेको छैन, जब एउटा ग्यास लुट्नेलाई के समाउँथ्यो? त्यसमाथि यो थानाको इन्सपेक्टर त एउटा ठुलो बिरालो देख्ने बित्तिकै बाघ आयो भनेर भाग्ने खालको छ। तर त्यो इन्सपेक्टर जस्तो सुकै भए पनि त्यसको श्रीमती चाहिँ बवालै छ बाउ।
चुप लाग गधा।
तपाईँ मदेखि रिसाउनु भयो होला भूतनाथजी, तपाईँ जस्तो भए पनि तपाईँको छोरो चाहिँ साह्रै सहयोगी रहेछ। यस्तो अनिकालमा ग्यास दिएर ठुलो गुण लाग्यो बाबु।
कहाँ मैले ग्यास दिएँ त?
ल अहिले भर्खर मेरो छोरीले बोकाएर ल्याए होइन।
ए डाका, ग्यास लुट्यो, ग्यास चोरी भयो।
तिमीहरू जानलाई तयार भएको हो?
फेरि कहाँ जान तयारी भने साहब?
भोज खान जान। आज बजार अनुगमन गर्न जाने भने होइन?
फेरि के भएर?
के हुनु, कोरोनाको हल्लाले बजारमा ग्यास लुकाउन थाल्यो रे, त्यसैको अनुगमन गर्न जाने भने।
अब बजार अनुगमन गर्न जाने होइन पाडु, घर घर चाहिँ अनुगमन गर्न गए हुन्छ।
अनि किन घर घरमा अनुगमन गर्न जाने?
यसपालि व्यापारीले ग्यास लुकाएका होइनन्, आवश्यकता भन्दा बढी जनताले ग्यास थुपारेका छन्, त्यही भएर घर घरमा अनुगमन गर्न गए हुन्छ भने। यहाँ जनता नै उस्तै छन्, सानो केही कुरा हल्ला हुनु हुँदैन, घरमा सामान थुपारेर राख्छन्। त्यसरी सामान थुपारेर राख्नेलाई त कारबाही गर्नुपर्ने हो।
नमस्कार हजुर।
नमस्कार। के भयो, किन आउनुभयो?
उहाँले ग्यास राखिदिनु भन्नुभएको थियो, 3टा ग्यास राखिदिएको थिएँ, त्यो लिन आउनुहोस् भन्न आएको।
के हो, अनुगमन त यहीँबाट सुरु गर्न पर्ला जस्तो भयो नि त।
अब माइतीमा आमाले उहाँ ग्यास पाइन्छ कि त्यतातिर छोरी भनिराखै भन्नुभएको थियो। अनि
ठिक छ, ग्यास एउटा पो आवश्यक पर्यो, तीन तीनवटा ग्यास के काम?
एउटा सकेपछि अर्को चाहिएन।
भर्खर तिमीले ग्यास लुकाउनेलाई कारबाही गर्नुपर्छ भने होइन, अब तिमीबाटै सुरु गर्नु पर्ला जस्तो छ। हवलदार साहब।
हजुर सर।
यसलाई अब के कारबाही गर्ने होला त? कारबाही अगाडि बढाउँ त।
लौ न, पाडुले मलाई पो कारबाही गर्छु भने त।
ए बाबा, यसलाई पाडु नभन्न भन्यो, पाडु नै भनेर मर्छे।
ढाकालाई मैले घरमा त आइज, मैले तँलाई जानेको छु कि।
ल अघि पनि यहीँ भेट भयो तपाईँलाई, अहिले पनि यहीँ भेट भयो। हातमा लट्ठी बोकेर हिँड्नु भएको छ होइन, के भयो?
के हुनु, यस्तो अनिकालमा किनेको ग्यास अर्कालाई दिएर पठाएछ, त्यही भएर त्यसलाई लखटेर आएको।
होइन, कसले ग्यास दियो भन्या?
हे भगवान्, को हुनु, छोरो डाकाले बल्ल बल्ल एउटा ग्यास किनेर घर लैजा भनेर पठाएको, मिठा रामलाई दिएर पठाएछ।
तपाईँको छोराको बुद्धि र मेरो पाडुको बुद्धि कहिले नआउने भयो भने।
किन, के गर्नुभयो र?
के गर्नु, दुई चार पैसा कमाइ हुने काम गर्न लागेको लखेटेर पठायो भनेको। न आफू कमाउँछन् न अर्कालाई कमाउन दिन्छन्, कस्ता पाडु।
के गरेर कमाउनु लाग्नुभयो र?
अब त्यो परको पसलेलाई 4-5वटा ग्यास राखिदिनु भनेको थिएँ, त्यही ग्यास नि।
ग्यास? ग्यास छ तपाईँसँग? एउटा मलाई दिनुहोस् न।
अब त्यही ग्यास लिन आउनु भन्दा त लखेटे नि, त्यही पसलेकोमा जाउँ न त।
हुन्छ हुन्छ, जाउँ।
जान त जाने, तर फेरि मलाई अलिकति पैसा बढी चाहिन्छ नि।
पुलिसको श्रीमती भएर ग्यास ब्ल्याक गर्ने?
ल ल, चाहिन्छ भने हिँड्नुहोस् क्यारे, नचाहिने भए त के भन्नु।
अब जति परे पनि खानु त परिगयो। ल हिँड्नुहोस् जाउँ।
ल जाउँ जाउँ।
के हेरेर बसिरहेको तिमी?
अब के हेरेर बाँच्नु नि, यो कोरोना भाइरसबाट कसरी बाँच्ने भन्ने कुरा यहाँ फेसबुकमा दिएको रहेछ, त्यही हेरेर बाँचेको नि।
अनि के भने रहेछ?
के भन्नु, भिडभाड हुने ठाउँमा नबस्ने, मास्क अनिवार्य लगाएर हिँड्ने, अनि साबुन पानीले राम्रोसँग हात धुने भनेर यस्तै यस्तै कुराहरू लेखेको रहेछ।
ए, लेख्न त राम्रै कुरा लेखाएर छन्, तर कुनै कुनैले त भ्रम सृजना गर्ने कुरा लेख्छन् क्या, त्यो चाहिँ ठिक होइन।
अनि तपाईँ चाहिँ कता हिँड्न लाग्नु भयो नि?
अहिलेको समयमा हामी जस्तो जिम्मेवार नागरिक घरमा बसेर हुन्छ? अहिलेको समय भनेको सत्ता पक्षलाई समर्थन गर्ने, जनतालाई सहयोग गर्ने। त्यही भएर जनतालाई बढीभन्दा बढी सुसूचित गर्नको लागि त्यो अभियानमा म जान लागेको।
होइन, यो त सपना होइन, विपना नै रहेछ। आफू मात्रै लाउँ आफू मात्रै खाउँ भन्ने नेताको दिमागमा कसरी यस्तो कुरा आयो?
ल ल धेरै व्यङ्ग्य नहान। अनि सासु आमा देख्दिनँ नि?
खोइ ग्यास लिन जान्छु भनेर जानुभएको छ।
ए ल त म गएँ त।
सुन्नुहोस् न, आउँदाखेरि यसो त्यो सेनिटाइजर कि के भन्ने हुन्छ नि, त्यो लिएर आउनुहोस् है।
अँ सेनिटाइजर? सेनिटाइजर होला।
ल त्यही लिएर आउनुहोस् न।
ल ल ल पायो भने लिएर आउँ।
ग्यास छैन रे, हिजो आउँदो चाहिँ आज आउँछ भनेको होइन?
ग्यास त आयो नि, आएर के गर्ने, चिलले चल भोके चाहिँ बोकेर लगिहाल्यो, आफूले त एउटा राख्नु पाएन।
अच्छा, मान्छेहरू पनि के भएको होला के, सानो एउटा हल्ला भयो कि सामान लुकाउन सुरु भइहाल्ने।
हामीले लुकाएको होइन धर्माई दिदी, ग्राहक नै त्यस्तै छन्, हामीले जो आए पनि दिनु परिहाल्छ।
मैले तपाईँले सामान लुकाउनु भयो भनेको हो त, हामी जनता नै मूर्ख छ के। अब एक प्याकेट नुनले पुग्ने ठाउँमा एक एक बोरा नुन लगेर राखेको छ हो, एउटा ग्यासले पुग्ने ठाउँमा चार चारवटा सिलिन्डर लगेर राखेको छ। लु हेर्नुहोस् त, अनि कहाँबाट चाहिँ हुन्छ त?
हामीले पनि त्यही भनेको, आफूलाई आवश्यक सामान मात्र खरिद गर्नु भनेको मरि टेर्दैन
भन्ने बेलामा नेता खराब भन्छ, नेता भन्दा हामी जनता चार गुणाले खराब छ। अनि साहुजी, यो ग्यास चाहिँ कहिले आउँछ त?
आउँछ, चिन्तै गर्नु पर्दैन।
लु लु, आएपछि मलाई एउटा राखिदिनु है। होइन, यो मङदुरी हो कि पङदुरीले अघि पनि एउटा ग्यास त्यो जडाइलाई बोकाएर लाँदै थियो, अहिले पनि फेरि लाँदैछ त। ओइ, यो ग्यास कहाँबाट ल्याएको?
ओ my God, चोरेर ल्याएको जस्तो गरी पो हगाएर त बाबै, किनेर ल्याएको नि पसलबाट।
अघि पनि तिमीले यो जडाइलाई बोकाएर एउटा ग्यास लाँदै थियो, अहिले पनि फेरि लाँदैछ। होइन, एकजना मान्छेले नै यति धेरै ग्यास लागेपछि बजारमा चाहिँ अभाव हुँदैन?
जेसुकै होस् न, मलाई के मतलब।
जाउँ भने कस्तो गाह्रो भइसक्यो। उहाँ प्रेमनाथ दाइका नि ग्यास बोक्नु जान्छु कि। लौ ल।
ल जाउँ जाउँ।
ल आमा त रित्तै आउनु भएछ त। अच्छा होइन आमा, ग्यास पाउनु भएन?
के खाएर चाहिँ पाउनु नि? उहाँ ग्यास पसलमा आउने बित्तिकै हारालुस गरेर लग्यो भन्दै थियो साउजीले। साँच्चै ज्वाइँ कता जानुभयो? ज्वाइँलाई पठाउन पाए चाहिँ दिइ पो हाल्थ्यो कि।
अब जितेर मन्त्री हुनुभएको भए पो घरमै ग्यास पुऱ्याउन ल्याइदिन्थ्यो। त्यो हारुवा नेतालाई कसले दिन्छ ग्यास?
अहिले हारेर के भयो त, पछि त जित्नु सक्छ नि। बरु यसो ज्वाइँलाई पठाउन पाए दिइहाल्थ्यो कि भनेर नि।
ज्वाइँलाई पठाउन ज्वाइँ घरमा पनि त हुनु पर्यो नि।
अनि कता जानुभयो त?
खोइ त्यो के अभियान कि साभियान भन्ने ठाउँमा जानुभएको छ। अझै साँच्ची आमा, ग्यास त प्रेमनाथ दाईको घरमा पनि छ भन्ने सुनेको थियो नि त।
अझै हो र भनेको?
ग्यास चाहियो भने त म कहाँ आए हुन्छ भन्दै हिँडेको थियो अरे नि त।
होला होला, अघि नै त्यो ट्वाकेले पनि बाटोमा भेट्दाखेरि प्रेमनाथ दाईकोमा ग्यास बोक्न जानु छ भन्दै थियो। त्यो प्रेमनाथ दाईले त्यत्रो ग्यास बाँड्नै पुग्ने गरी किन राखेको होला?
महँगोमा बेच्नलाई लागेर थुपारेको होला नि।
हामीलाई त एउटा दिइ पो हाल्छ कि, गएर बुझेर आउनु पर्यो क्या हो।
तपाईँ जानु पर्दैन क्या आमा, म आफै गएर हेर्छु।
तिमी चाहिँ किन जानु पर्यो, घरमै बसिरहेको, म गएर आउँछु।
आमा त्यो मैले दिएको मास्क चाहिँ लगाएर जानुहोस् के।
ए ला ला लाउला नि हो।
ल आज एक दिनलाई चाहिँ 20-20 रुपियाँमा पानीपुरी आउँछ, भोलिदेखि चाहिँ 10 रुपियाँ बढ्छ नि।
ल भोलिदेखि चाहिँ किन 10 रुपियाँ बढाउने नि?
नबढाएर के गर्नु, बजारमा सबै चिजको भाउ बढिसक्यो, त्यही माथि झन् ग्यासै पाइँदैन, अनि बढाउनु परेन त।
ल एकैचोटि 10-10 रुपियाँ बढाउने हो।
एकै रातमा सुन तोलाकै 3-4 हजार रुपियाँ बढ्दाखेरि चाहिँ कोही केही नबोल्ने, मैले पानीपुरीमा जम्मा 10 रुपियाँ बढाउँदाखेरि चाहिँ आकाशै खसे जस्तो गर्नुपर्छ। लौ न, ओ my God, police पो आयो त बाबै।
यो ठेलाको साउनी को तपाईँ हो?
हो, के पानीपुरी खान आएको हो?
हामी पानीपुरी खान आएको होइन।
पानीपुरी खान नआयो के अरूले खाएको हेर्न आएको त?
ल ल, बढी किन जाने भएर कराएको? यो पसल दर्ता भएको छ?
यस्तो जाबो पसलको पनि दर्ता गर्नुपर्छ।
पर्ने भएर त भने नि, सरकारी जग्गामा त्यत्तिकै कर नतिरी पसल राख्न पाइन्छ?
सरकारी जग्गा दर्ता गरेर खान पाइन्छ, बाटोमा सानो पसल राखेको चाहिँ कर तिर्नु पर्ने।
तपाईँ किन जाने भएको? तपाईँसँग बोले हा?
त्यही त, बिचमा किन प्वाक्क बोल्नु भएको नि? ओइ, यो गाडा थानामा लिएर त, अब जे कुरा हुन्छ थानामा हुन्छ।
हस् सर।
लौ त, कसरी ठेला गरेर लाँदो रहेछ हेरौँ त म पनि। नारी हो, नारी आज मलाई मद्दत गरेकोमा तपाईँहरूलाई पानीपुरी फ्री।
पानीपुरी मिठो भएर के गर्नु, पानीपुरीमा स्वादै छैन।
कोरोना भाइरसले गर्दा हात धोइरहनु पर्छ, त्यही भएर मिठो नभएको होला।
त्यो मान्छेले हेरेको हेरैछ, त्यो मान्छेले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकाको। होइन, यो गीतले भन्नु खोजेको के हो, सिरुपाते जुङ्गामा टोपी ढाकाको रे, जुङ्गामा कहाँ टोपी लाउने?
होइन प्रेमनाथ दाइ, उगुरु खुट्टे लगाएर गीत पो गाएर बस्नुभएको छ त।
ए धनमाया, तिमी आएको, अब गीत भन्ने कुरो आफूलाई जसरी आनन्द लाग्छ त्यसरी गाउने होला।
त्यो त हो।
अनि के छ हालखबर?
ठिकै छ।
बस बस ल बस।
खै त महारानी देख्दैन त।
ड्युटी गएकी छिन्। अनि तिम्रो सबै हालखबर ठिक छ नि?
मेरो त ठिकै छ, अनि तपाईँको के छ त?
ए मेरो पनि एकदम ठिक छ। ठिक नभए कसैले गीत गाएर बस्छ त। अनि धनमाया के कामले आयो त?
एउटा सहयोग माग्नु आएको।
के सहयोग गर्नु पर्यो भन न, तिम्रो लागि त यो ज्यानै हाजिर छ नि।
तपाईँको ज्यान त मलाई चाहिएको छैन, त्यही हल्ला हो कि जलुवालाई नै दिनुहोस्। बरु ग्यास छ रे तपाईँसँग, एउटा दिनुहुन्छ कि भनेर आएको।
किन ग्यास पाइएन र?
ग्यास पाएको भए तपाईँकोमा के खानु आउँथ्यो त?
ल मलाई त जति भए पनि दिए नि त।
अच्छा हो र भनेको, मलाई त ग्यास त आउनै नपाइसक्यो पो भन्थ्यो त। कसै कसैलाई चाहिँ जति भने पनि दिने, कसैलाई चाहिँ एउटा पनि नदिने, कस्तो खालको मान्छे रहेछ।
ए चाची, तिमीलाई कतिवटा ग्यास चाहिने?
कतिवटा चाहिनु? एउटा भए पुग्छ।
एउटाले पुग्छ? अब यहाँसम्म आइसकेपछि एउटा मात्रै लाने, दुइटै लैजाउ न। ल म लिएर आउँछु है।
एउटा हात चल्दैन, दुईवटा ग्यास लैजाऊ भनेर दुईवटा लिन गयो। कसरी चाहिँ ल्याउँछ होला त त्यो दुई दुईवटा ग्यास त? अनि खोइ त ग्यास?
ल्याएको छु। ल ल।
यो ग्यासले कसरी भात पकाएर खाने?
यो कसरी पकाएर खाने? ऊ त्यसरी पकाएर खाने।
अच्छा, यो बिरबलले खिचडी पकाएको जस्तो के गर्नुभएको तपाईँले?
ल भात पकाएको देखिन हौ।
यसरी भात पकाएर कहिले खाने?
जहिले पाक्छ त्यहिले खाने।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो,
एक्सन। ढाकालाई घरमा त आइज, मैले तँलाई जानेछु कि।
ल अघि पनि यहीँ भेट भयो तपाईँलाई, अहिले पनि यहीँ भेट भयो। हातमा लट्ठी बोकेर हिँड्नु भएको छ, होइन के भयो?
एउटा भए पुग्छ।
एउटाले पुग्छ? अब यहाँसम्म आइसकेपछि एउटा मात्रै लाने, दुइटै लैजाउ न। ल म लिएर आउँछु है।
हेर्नुहोस् उल्टो सुल्टो।
उल्टो सुल्टो।